भन्न चाहन्छु भने मलाई नेकपाले जेल हाल्न सक्छ, सरकार बहिष्कार गर्नु पर्यो, देश बचाऊ नेकपा भगाउँ अभियान सुरु गर्नु पर्यो। यो जति पनि भ्रष्टहरू रहेको छन् यिनीहरूलाई चाहिँ उखाडेर के जडै तपाईँको निकालिसकेपछि त्यसपछि यी भ्रष्ट फेरि उम्रिनै सक्दैन। जड भने पुष्पकमल दाहाल, क्रिस्चियनमा बिकेको माधव कुमार नेपाल, गफै गफ उखान टुक्का मात्र हेरेर भनौँ न होइन, बित्न आँट्नु भएका बुढा हाम्रा बाजुन हुनुहुन्छ केपी शर्मा ओली, यी व्यक्तिहरूले बुझ्नु पर्यो के अब जनता जागिसकेका छन्, तिमीहरूको काल आउँछ, सुध्रिहाल बेलैमा, होइन भने काल आउँछ। आज ज्ञानेन्द्र दाजुलाई मार्यौ, अब 2 करोड 80 लाख, अब 3 करोड ज्ञानेन्द्र शाहीहरू जन्मिसकेपछि कस कसले मार्छौ? सबैलाई मार्यो भने त हामी को माथि शासन गर्छौ तिमीहरूले? कि त भारत बिहारबाट जनता मगाएर शासन गर्नु पर्यो, होइन?
मारेको त होइन, कुटपिट गरेको।
हजुर, अब मार्ने मनोवैज्ञानिकता, मार्ने मानसिकता थियो हजुर। गाडीभित्र भएको कारणले गर्दा उनी थोरैले बचेका हुन् के। मनोवैज्ञानिकता मानसिकता त मार्ने नै थियो। प्रचण्डले भने सुन्नु भएन, ज्ञानेन्द्र शाहीलाई मात्रै होइन, प्रत्येक अभियन्ता भूत प्रेत अरे, हामीहरू स्याल अरे, ऊ सिंह प्रचण्ड सिंह अरे, गर्ज्यो भने हेर्दै जाउँ के हुन्छ, हाम्रा कार्यकर्ताहरू जाग्छन् रे। अरे तेरा कार्यकर्ता जाग्लान्, हामी नेपाली जनता जाग्यो भने तेरो के हुन्छ तँलाई थाहा छैन होला। शान्ति सम्झौताले बचाइरहेछ त आजसम्म। न्यु खोजिस् भने त्यो शान्ति सम्झौताको पत्र नै च्यातेर तेरो भनौँ तँलाई हामी जेल हालिदिन्छौँ। बढी बोल्ने काम त नगर, भन हावादारी बोल्ने काम नगर। जनताहरूले तेरो धेरै गफ सुनिसके, जनताहरूले तेरो त्यो भनौँ न गफहरू धेरै सुने, बुझिस्? आफ्नो मात्र घैँटो भर्ने त्यो कम्युनिस्ट नेता अरे, कम्युनिस्ट नेता भने के हो? करोडौँ करोडको गाडीमा चढ्ने हुन्छन् कम्युनिस्ट। सबैलाई उचित अधिकार प्राप्त गराउनु त कहाँ हो? धनी र गरिब भनेर छुट्याउने हुन्छन् कम्युनिस्ट। धनीलाई झन् धनी बनाउने, गरिबलाई झन् गरिब बनाउने, यही हो कम्युनिस्टको सिद्धान्त। कम्युनिस्ट एउटा राम्रो सिद्धान्त हो, तर कम्युनिस्टको यो जुन सिद्धान्त छ यसलाई नेकपाले फलो नै गरेको छैन कि हजुर। म त यो रुन मन लागिसक्यो। यो सरकारले कति अत्याचार गरे हो, कति दमन गरे हो कि हामी नेपाली जनता जाग्नुपर्छ। प्रचण्ड, केपी, माधव कुमार नेपालहरूलाई जेल नहालेसम्म र बौद्धिकताको आधारमा राजनीति गर्ने युवाहरू साथसाथै हाम्रो अनुभवी जति वृद्धहरू हुनुहुन्छ उहाँहरूको यो संलग्नतामा नयाँ राजनीतिको एउटा भनौँ पाटो नआएसम्म चाहिँ राष्ट्र विकसित हुन सक्दैन।